चाला। कि के हो साथी हो? यी केटीहरूको गतिलो छैन चाला, कोदो रोप्न नजान्नेले अहिले फेरि मेरो हातको चड्कन खाला। यी केटीहरूको गतिलो छैन चाला, यी केटीहरूको गतिलो छैन चाला, कोदो रोप्न नजान्नेले अहिले फेरि मेरो हातको चड्कन खाला। एक्लै मेलो पुर्याउ भनेको, एक्लै मेलो पुर्याउ भनेको, यो झारले पनि के विधि डिस्टर्ब गरेको मासाला। हेर हेर ताल।
तिल बन्ड्याङ्गै पो खेल्यो त यार, यस्तो रमाइलो भइरहेको छ ल हेर्नुहोस् है गाइजहरू, कति रमाइलो यार।
फुक्का रोपेको।
तेर्सिसको कोदोको बिउ राम्रोसँग थिच्न, तेर्सिसको कोदोको बिउ राम्रोसँग थिच्न, ठाडो पारेर रोप्न नजाने तेरो डुँडो यो ढुङ्गाले बरु कुचुक्क किच्न। तेर्सिसको कोदोको बिउ राम्रोसँग थिच्न, ठाडो पारेर रोप्न नजाने तेरो डुँडो यो ढुङ्गाले किच्न। होइन ठिक्क पो खानुपर्छ त, होइन ठिक्क पो खानुपर्छ त, ज्यानले थेक्न नसक्ने गरी किन पर घिच्न?
माछा मार्न पनि हान्न जान्नुपर्छ जाल।
हो।
माछा
ल सुतेको स्टाइल हेर न, स्टाइल कस्तो स्टाइल छ कोदो रोप्ने।
पनि हान्न जान्नुपर्छ जाल। टन्न जाल राख्ने हो कोदाको यो साल। को मलाई सम्झाउने? को मलाई सम्झाउने? मुखासम्म आउने गरी खाने हो तिमीहरू मुलालाई बाल।
छिटो छिटो कोदो रोपाओ ल्याइदिएको छु बिउ, छिटो छिटो रोपाओ ल्याइदिएको छु बिउ, कति धोक्न सकेको थेक्न नसकिने गरी जिउ।
अर्को आयो।
छिटो छिटो कोदो रोपाओ ल्याइदिएको छु बिउ, कति धोक्न सकेको थेक्न नसकिने गरी जिउ। यी नखरमाउली जडिनेहरूलाई, यी नखरमाउली जडिनेहरूलाई ए साथी हो गालामा लगाएर गुन्टाइदिउँ,
अचम्म छ, यस्तो मिल्दैन, यस्तो भन्न मिल्दैन
यसो
ऊ अर्को आयो फेरि, अर्को फेरि ए असारमा।
हो भनेको।
होइन, मलाई नि लाग्यो क्या हो यार, देख्छु त खाल्टा।
होइन,
होइन, मलाई नि लाग्यो क्या हो यार, देख्छु त खाल्टा।
कोदो त भित्तातिर रोपिरहेको छ। आया।
वाह, खन्ने मुलाहरू राम्रोसँग माटो पल्टा।
बाज्दैछ, बाज्दैछ।
होइन, मलाई नि लाग्यो क्या हो यार, देख्छु त खाल्टा। वाह, खन्ने मुलाहरू राम्रोसँग माटो पल्टा। साला को त्यो कालाबाट झारिदिन्छु भन्ने।
उतै पुलामी हो, पुलामी।
साला को त्यो कालाबाट झारिदिन्छु भन्ने। मुख सम्हालेर बोलै जाँठ्यो, अहिले तेरो फेरि उखालिदिउँला नि जगल्टा।
एक्टिङ चाहिँ बब्बाल हो क्या, मान्नै पर्छ क्या। यिनीहरू झ्याप छैन होला तर आमा बब्बाल छ क्या, नेचुरल।
हो भनेको सही कुरा, त्यसलाई ताकिराख्नु हुँदैन।
लो
मेलोमा नबस्ने भए पर पर जाओ, मेलोमा नबस्ने भए पर पर जाओ, रिस लागेको भए तिमीहरू पनि खाओ। मेलोमा नबस्ने भए पर पर जाओ, रिस लागेको भए तिमीहरू पनि खाओ।
हो
कुम जोड्दै कान फुक्दै, कुम जोड्दै कान फुक्दै धेरै मलाई नहेपाऊ।
कसैको के खाइदिएछ?
अर्को आयो फेरि, अर्को झ्याप। सही हो, सही हो।
खुरुक्क कोदो रोपाओ, थुतुनो धेरै नचलाओ, खुरुक्क कोदो रोपाओ, घिच्नेले पनि अलि लिमिटमा खाओ।
के बोले?
सम्झाउने है, सम्झाउने।
थुतुनो धेरै नचलाऊ, खुरुक्क कोदो रोपाऊ, घिच्नीले पनि अलि लिमिटमा खाऊ। मेलो त सरेकै छैन, मेलो त यति नै सरेको छैन, हल्लिने जति खुरुक्क घरतिर जाऊ।
पर्छ।
छिटो घर जा।
झगडै पर्छ कि के हो, झगडै पर्ला जस्तो गर्यो त यार। तैँ जा भने उफ्रिया
बिडी खान मन लागेर खोज्न गएको थिएँ सलाई। बिडी खान मन लागेर खोज्न गएको थिएँ सलाई। जाँड नखाने मुलाहरू चुप लागेर बस्दा नै हुन्छ भलाई। बिडी खान मन लागेर खोज्न गएको थिएँ सलाई। जाँड नखाने मुलाहरू चुप लागेर बस्दा नै हुन्छ भलाई। होइन यो जमिन पनि लर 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 भएको देख्छु त। होइन यो जमिन पनि लर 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 भएको देख्छु त। लड्न लागिसक्यो सामान हो मलाई।
ए समाइदिए समाइदिए अब यार लड्ला। हेट, त्यो दिदीको फेरि कला लड्ने भइसक्यो यार।
आफू त पर्यो बाउनी जाडको आफू त पर्यो बाउनी, जाडको बास्ना परैबाट थाहा हुने। आफू त पर्यो बाउनी, जाडको बास्ना परैबाट थाहा हुने। यिनीहरूलाई आज खाजामा जाँड धेर भएछ, यिनीहरूलाई आज खाजामा जाँड धेर भएछ, मुन्टै जोतिनी गरी त नखा बाउनी।
हेप्चास भन्दै आयो फेरि अर्को 5-7 बोर्डको नि धेर भयो। ए
खाने हो, खाइसक्यो, कहाँ खानु? खाइसक्यो,
कहाँ खानु होइन नानु, जुगा पर्ला, जुगा छिर्ला जुगा, त्यस्तो चिसोमा झाडीमा लगेर त्यहाँ सुतेका जुगा छिर्ला जुगा।
खाइसक्यो, किन भुँडी फुट्ने गरी खान्छ, लागे पनि रिना। खाने हो, सोधिरहन्छौ किन? भुँडी फुट्ने गरी खाने हो, लागे पनि रिना। आदरणीय दर्शकबिन, आदरणीय दर्शकबिन, अलिकति हगो भनेको साला सुरले फुकाल्न सकिन।
नेक्स्ट लेभल यार, नेक्स्ट लेभल। हट हट, एक्टिङ चाहिँ हो, एक्टिङ हो कि के हो? हट।
हातमा ब्याड सकिसक्यो, खोइ यता लेन। हातमा ब्याड सकिसक्यो, खोइ यता लेन। खाना त हामीले नि खाएको थिएन, हामीलाई लागेको थिएन। हातमा ब्याड सकिसक्यो, खोइ यता लेन। खाना त हामीले नि खाएको थियो, हामीलाई लागेको थिएन। इधर गाँठो पर्यो होला, इधर गाँठो पर्यो होला, ओइ रे त सुहारलाई छोड्दैन।
ए सुरालमै जुगा छिरिसक्यो यस्तो चिसो पानी झरीमा साउनमा के हो यस्तो।
खाएर कोदो पनि रोपेका छन् गनी गनी, खाएर कोदो पनि रोपेका छन् गनी गनी, यिनीहरूको चालादेखि छक्क छु नि मनी। खाएर कोदो पनि रोपेका छन् गनी गनी, यिनीहरूको चालादेखि छक्क छु नि मनी। थाहा छ त सबैलाई, थाहा छ त सबैलाई, जाँड रक्सी स्वास्थ्यको लागि हानिकारक छ नि।
अहिले चाहिँ गजबकै कुरो गरे है यो दिदीले चाहिँ खतरा हानिदियो ल, सम्झायो।
मास्टर सिकाउँछ।
मास्टरले।
अनुरोध छ सबैलाई झर्को नमानी, अनुरोध छ सबैलाई झर्को नमानी, गल्ती कसैले नगर्नु जानी जानी। सबैलाई झर्को नमानी, गल्ती कसैले नगर्नु जानी जानी, समाज र स्वास्थ्यका लागि, समाज र स्वास्थ्यका लागि हानिकारक छ जाँड खाने बानी।
सही हो, सही हो, सही हो, कुरो सही ल्यायो। कोदो चाहिँ सुकिसक्यो, के हो यो झाडीतिर? केटी केटी फेरि किन यस्तो हो?
हाम्रो लागि कुनै ठुलो कुरो चाहिँ होइन।
फुक्ले भने म फुकाइदिन्छु।
यो एकदमै राम्रो अर्ग्यानिक गाउँघरको एकदमै साउन्डमा यस्तो दामीको चाहिँ भिडियो आएको रहेछ। यस्तो कला अब यो उहाँहरूले चाहिँ साँच्चीकै जाँड रक्सी खानुभएको होइन। यो एउटा भिडियो बनाउनको लागि एउटा साउन्डमा सबै गाउँघरको यथार्थ वास्तविक जस्तै जस्तै हो, त्यस्तै मेल खान खोज्ने। यति राम्री मान्छेहरू, केटीहरू, यति राम्री कलाकारै भनौँ, कलाकारहरूले यस्तो अर्ग्यानिक एकदमै दामी खालको चाहिँ अभिनय गर्नुभएको छ। यसलाई चाहिँ सक्दो सेयर गरेर भाइरल गराइदिनुहोस्, उहाँहरूको कलालाई सम्मान गरिदिनुहोस्। यति राम्रो कलालाई उहाँहरूले जाँड रक्सी खानुभएको होइन, यो एउटा एक्टिङ मात्रै गर्नुभएको हो। यसलाई चाहिँ सक्दो भाइरल गराइदिनुहोस्। यो चाहिँ एकदम राम्रो छ, उहाँहरूसम्म पुगोस्, सारा संसारमा पुगोस्। साउनमा चाहिँ अधिकांश नेपालको कृषि प्रधान देशको गाउँघरमा चाहिँ यस्तै खालको हुन्छ भन्ने चाहिँ एउटा केही मात्रामा झझल्को दिन मात्रै खोज्नु भएको हो। यस्तो राम्रो छ। यसलाई चाहिँ हजुरहरूले मजाले चाहिँ सेयर गरेर लाइक सब्सक्राइब गरेर उहाँहरूसम्म यो कलालाई सम्मान गरिदिनुहोस्। हस्, धन्यवाद।